ल दर्शकवृन्द, फेरि पनि यहाँ नुर प्रसाद अधिकारीज्यू हुनुहुन्छ र हामीले सुने अनुसार भोलि फुजेल काण्ड जुन माओवादीसँग रिलेटेड छ, बाबुराम भट्टराई, प्रचण्ड लगायतका व्यक्तिहरू जस्तै हिसिला यामी पनि छन् त्यसमा, र त्यो सम्बन्धी लिएर र उहाँ सरको जुन केस छ फुजेल काण्ड, त्यसको लागि पेस्की छ भन्ने कुरा हामीले सुन्यौँ। त्यस सम्बन्धी लिएर हामी छलफल गर्न आएका छौँ। हामीलाई साथ दिनु हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, तपाईँहरूको भर्खर मैले सुने कि भोलि त हजुरको पेस्की छ, यो फुजेल काण्डको जुन घटना र गतिविधि भयो, जुन तपाईँको भाइ होइन, भाइमाथि चाहिँ आक्रमण गरेर हत्या गरियो नि त फुजेल काण्डमा चाहिँ, अनि बुवाको त पछि यता काठमाडौँ माइतीघर मण्डलामा चाहिँ धरना बस्दा बस्दा उहाँको पनि अवस्था
भाइ बुवा त्यो होइन, धरना बस्दा बस्दै होइन, अब यो थुनेर कमल प्रहरी कार्यालयमा थुनेर अनि त्यसपछि गरिएको क्रूर यातनापछि कहिले चाहिँ बालुवाटार जाँदा फर्पिङ पुर्याउने, कहिले थाङकोट कटाउने गरेर चरम यातना दिएर थुनिसकेपछि वीर हस्पिटल पाटन हस्पिटल लगेर चाहिँ न्याय खोज्ने मान्छेलाई बौला बनाएर अनेक चिज गरेर यातना दिएर मारिएको अवस्था हो बुवाको।
के हो र? तर यहाँ जनताको माझ चाहिँ के पुगेको छ भन्दा चाहिँ धरना बस्दा बस्दै उहाँको सास गयो भन्ने कुरा भइरहेको छ।
होइन, अब यो नेपाली जनता हो, त्यहाँभित्र कति क्रूरता, कति खालको चाहिँ विभत्स क्रूर र हत्या थियो त्यो नेपाली जनताले बुझेकै छैन। किनभने म आफै जेल थिएँ, यसको धेरै कहानी लामो छ, यसका भित्री रहस्यमय कुराहरू धेरै छन्। तैपनि अब नेपाली जनताले बुझुन् कि यो क्रूर र विभत्स तरिकाबाट गरेको हत्या हो। अब म खोल्नेछु नि त।
अहिले प्रचण्डको नम्बर 1 दुश्मन तपाईँ हो भन्ने कुरा आइरहेको छ, यो सत्य हो?
अब यसो म मात्रै नभएर तपाईँले भन्नु हो, अब दुश्मन भन्दा पनि अब प्रचण्डले नै अपराध गरे त अब के दुश्मन त, अब मार्नेहरूलाई दुश्मन त, मार्ने अपराधीहरूलाई दुश्मन त यसै भनिहालिन्छ नि। हो, अपराध गरेको छ उसले, मेरो मात्रै नभएर कैयौँ मान्छेको दुश्मन छ। मेरो त प्रचण्ड, बाबुराम भट्टराई, हिसिला यामी, जानुका पौडेल, परशुराम पौडेल, छविलाल पौडेल, एउटा अपराधी ग्याङै छ नि यी अपराधीहरू।
तपाईँको माओवादीपट्टिको कुरा तपाईँले गर्नुभयो, तपाईँको माओवादीहरू पनि यसमा इन्भल्भ छ भन्ने कुराहरू गर्नुभएको
कतापट्टि छैन, यसमा यसो छ, अब इन्भल्भ को केसँग सरोकार भएन होला, अब अनुसन्धान गर्दै गर्दा उनीहरूले भन्ने कुरा रह्यो, त्यो होइन कि सिधै प्रचण्ड, बाबुराम, अब त्यसपछि गएर हिसिला यामी, अनि त्यसपछि गएर छविलाल पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, रुद्र आचार्य, रामप्रसाद अधिकारी, मेघनाथ पौडेल, विष्णु तिवारी, सुभद्रा अधिकारी, सीता अधिकारी, अब त्यहाँ 18-20 जनाका त्यहाँ टोली छन् नि। अझ यो यसलाई साथ सहयोग, अब अपराधीलाई साथ सहयोग गर्ने, समर्थन गर्ने र संवैधानिक अङ्गका निकायका मान्छेहरू, प्रहरी पनि छन्, काङ्ग्रेसभित्रै छन्, त्यही अपराधीहरूलाई संरक्षण गर्न लाग्ने न्यायाधीशै छ नि। के धेरै कुरा, अपराधीहरूलाई संरक्षण गर्ने न्यायाधीशै छ, पुलिसै छ, अन्य पार्टी नै छ, मन्त्रीहरू नै थिए नि त्यति बेला, के के छन् के के छन्, अन्तर्राष्ट्रिय निकायका पनि होलान् उस्तै परे। अनुसन्धान गर्दै जाँदा कहाँ कहाँ पुगिन्छ पुगिन्छ, लहरो तान्दा अब पहरै आउँछ भन्ने जस्तो हुन्छ नि। हेर्नुहोस्,
हजुर, भोलि तपाईँको पेस्की छ, तर यो पेस्की चाहिँ हजुरको सारा सारै गरिरहेको छ भन्ने कुरा सुनेको छु।
यसो हो।
यस भोलि पनि अब सर्ने सम्भावना छ जस्तो लाग्छ लाग्दैन हजुर?
अब यसो हेर्नुहोस्, मैले जहिले पनि न्यायको आशा राख्नुपर्छ।
हजुर,
नेपालमा संविधान छ भनिएको छ, संविधान बमोजिम पीडितलाई न्याय दिने अधिकार छ, संविधान बमोजिम पीडितलाई न्याय दिन राखेको संवैधानिक अब त न्यायिक निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा आजभन्दा पहिला 50औं पटक पेशी सरिसक्यो, 50 भन्दा बढी पटक सर्वोच्च अदालतले पेशी सारेको छ है। त्यो फाइलमा बुवाको लास छ, आमाको सास छ, म छु, त्यहाँ सिङ्गो न्यायको एउटा पाटो छ र त्यो फाइलले लास बोकेको छ। सर्वोच्च अदालतमा रहेको जुन मेरो फाइल, हाम्रो न्यायको फाइलमा लास छ त्यो फाइलमा, बुझ्नुभयो नि। अनि त्यसपछि गएर भोलि भनेको मिति 2083 भाद्रको 3 गते, के बार पर्यो? बुधबार। भोलि होइन त, भोलि बुधबार हो। 2083 साल भाद्रको 3 गते बुधबार सर्वोच्च अदालतमा पेशी छ। योभन्दा पहिला 50औं पटक पेशी अदालतले सारे, वकिलले सारे र सुँग्रे दलाल वकिलहरू रमन श्रेष्ठ, रामनारायण बिडारी, चण्डीराज श्रेष्ठ, मुक्ति प्रधान लगायतका थुप्रै झोले वकिलहरू, सुँगुरे वकिलहरूले र सरकारी वकिलहरूले विभिन्न सेटिङमा न्यायाधीशहरूले पेशीहरू सार्दा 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 पचासौँ पटक सारेर अहिलेसम्म सर्वोच्च अदालतले न्याय नगरेको अवस्था छ। हेर्नुहोस्, अब यो सर्वोच्च अदालत संविधान बमोजिम चल्छ र न्याय गर्छ भने भोलि यस्तो दिन हुनेछ नेपाली इतिहासमा कि सर्वोच्च अदालतले उस त्यो त अदालतमा हो नि त, अदालतमा छ नि त त्यो त, अब अदालतले पेशी गरिदियो भने यो मुद्दालाई अग्राधिकार दिएर न्याय गर्यो, सुनवाई गर्यो भने भोलिबाट नेपालमा प्रचण्ड, बाबुराम भट्टराई, हिसिला यामी जेल हुनेछ। त्यसपछि जेल अहिलेको मौजात कानुन र संविधान अनुसार यिनीहरूलाई जेल राख्दै गर्ने र संविधान संशोधन गरेर मृत्युदण्डको नीति राखेर पछि यिनीहरूलाई फेरि जेलबाट फाँसीमै चढाउने हो।
अनि तपाईँले यो विभिन्न कुराहरू गरिरहनु भएको छ। प्रचण्डले तपाईँहरूको कुरामाथि कुनै पनि ध्यान दिइरहेको अवस्था छैन, कुनै पनि उत्तर छैन, प्रत्युत्तर छैन होइन। तपाईँहरूले त्यत्रो चाहिँ अब कतिचोटि तपाईँहरू सडकमा उत्रिनु पनि भयो, यसरी मिडियामा पनि तपाईँले बोलिरहनु भएको छ, तर प्रचण्डलाई कुनै पनि फरक परिरहेको छैन।
होइन, यसो छ, अब ऊ त अपराधीको नायक, राज्य सत्ताले पालेर राखेको, अन्तर्राष्ट्रिय निकायले पालेर राखेको एउटा क्रूर र जघन्य अपराधी हो प्रचण्ड भनेको, जसलाई अहिले हामी एक्लै हिँड्छौँ, उसको अगाडि पछाडि नेपालको पुलिसको सयौँ पुलिसको चाहिँ लस्कर, लावा लस्कर हुन्छ, जहाँ उनीहरू ज्यान मार्ने मान्छे हुन्, मान्छे लुट्ने मान्छे हुन्, विध्वंसकारी मान्छेहरू हुन्। आज सिङ्गो राज्य व्यवस्थाले बुझेको छ। तपाईँ प्रचण्डको अगाडि गएर सोध्नुहोस् त, तिमीहरूले मान्छे मारे हो कि होइन? बाबुरामलाई सोध्नुहोस् त।
होइन, त्यो प्रचण्डले नै मारे हो कि प्रचण्डका अरू मानिसहरूले, कमान्डरहरूले मारेको सर?
होइन होइन सुन्नु, होइन उनीहरू होइन होइन होइन, यसो कुरो बुझ्नुहोस् क्लियर।
यसलाई क्लियर पारिदिनुहोस् न।
माओवादी होइन होइन, पछि त अहिले तपाईँ होइन, अहिले म तपाईँलाई होइन, सबै हो हिसिला यहाँ।
प्रचण्डले आदेश दिएको हो त त्यो? बाबुरामले अर्डर दिएको हो त? हिसिला यामीले अर्डर दिएको हो त?
अब यसमा यसो छ, एकदमै शान्ति र धैर्यताका साथ
के पत्रकारहरूलाई पनि मारियो?
सुन्नुहोस् न, होइन यहाँ दुईवटा कुरा छ।
त्यसमा प्रचण्डले नै मारे हो त त्यो?
मेरो चाहिँ सवालमा मैले अत्यन्तै धैर्यताका साथ, शान्तिका साथ, ढिलो र प्रष्ट बुझ्ने गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई बताउनु पर्ने हुन्छ। हो, प्रचण्डले हो, बाबुराम भट्टराईले नै हो, शिलायामीले नै हो, जानुका पौडेलले नै हो, छविलाल पौडेल, रुद्र आचार्य, सबै यिनीहरू नै हो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै मलाई थुन्नेको हो। हिसिलायामीकै पिए डाक्टर बाबुराम भट्टराईले मेरै भाइ मार्ने, एउटा भाइ मार्ने र अर्को मामाको छोरो प्रकाश लामिछानेलाई अपहरण गर्ने अपराधी केटी जानुका पौडेललाई पिए बनाएर सचिवालयमा राखेर मलाई बाबुराम भट्टराई स्वयंले थुनेको हो। र साना सामान्यभन्दा सामान्य घटना बाबुराम भट्टराई प्रचण्डलाई थाहा हुन्छ भने उनीहरूले त म माथि सिधै गरेको हो नि त, उनीहरूलाई थाहा छ, त्यही भएर उनीहरू बोल्दैनन्, किनभने अपराधीहरू बोल्दैनन्। अपराधीहरू पावरफुल र शक्तिशाली अपराधीहरू नबोली नबोली सिद्ध्याउँछन् र सिद्ध्याइ पनि रहेका छन्, हो सिद्ध्याइरहेका छन्। भोलि मलाई पनि मार्लान्, त्यो आफ्नो ठाउँमा रह्यो। तर भोलि नेपालको सर्वोच्च अदालत, हामीले अदालतलाई विश्वास गर्ने हो भने, कानुनको विश्वास गर्ने हो भने, भोलि सर्वोच्च अदालतमा पेशी भयो भने, गरायो भने, दलाल वकिलहरू र अदालतले अग्राधिकार दिएर मुद्दाको सुनवाई भयो भने भोलिबाट प्रचण्ड, बाबुराम भट्टराई, शिलायामी नेपालको केन्द्रीय कारागारमा कैदी जीवन बिताउनु पर्ने हुन्छ।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको पहिलाको अनुभव पनि होला नि त। तपाईँको पेस्की त साह्रै साह्रै छ, तपाईँहरूले धेरै अगाडिदेखि नै प्रयास गरिरहनु भएको छ, तर तपाईँले केही वकिलहरूको नाम पनि लिनुभयो, कुनै पनि माको मार्न सकेका छैन अहिले।
मैले प्रयास,
अहिले पनि नेपालको कानुनले कुनै पनि कारवाही गर्न सकेका छैन प्रचण्डलाई, बाबुरामलाई, हिसिला यामीलाई र अरू अन्य व्यक्ति जसलाई तपाईँले नाम लिनुभयो, उहाँहरू खुलेआम बन्दुक लिएर हिँडिरहेका छन्, पुलिस र आर्मी बोकेर बन्दुक लिएर हिँडिरहेका छन्।
त्यही भएर त यो शासन सत्ता जनताको लागि भएन, नीति नै जनताको लागि भएन। अपराधीहरू हुर्काउने, संरक्षित गर्ने हामीले के बनाएका छौँ? पुलिसलाई हामीले पुरै रूपबाट भोटे कुकुरको दर्जामा राखेका छौँ। नेपाल प्रहरी भनेको कुत्ताभन्दा पनि तल छ अपराधीको।
त्यस्तो नभन्नु न।
होइन सुन्नु न, त्यसो नभन्नु होइन, म होइन होइन, पुलिस प्रशासन भएर नि के भएको छ?
अहिले पुलिस प्रशासन र आर्मी भएन भने के हुन्छ यो देशलाई?
पुलिस आज देशमा अपराधका हरेक घटनाहरूमा प्रहरीको संलग्नता छ। तपाईँलाई थाहा छ, म मेरो विषयबाट टाढा गएँ। हिजो भकुण्डे बेसीमा प्रहरीको काण्ड सुन्नुभयो, हिजो मितिमा के आयो?
जिल्लाकै र वर्षकै सर्वोत्कृष्ट प्रहरीको हालत के छ? सबै यस्तै हुन् प्रहरीहरू। सिङ्गो सङ्गठनलाई नै भन्छु, अहिलेको आइजी पनि चोखो छैन, सारा हाकिमहरू यस्तै छन्।
दान कार्की कस्तो लाग्यो?
तपाईँ सर्वेन्द्र खनाल आइजिपी हुँदाखेरिमा सर्लाहीमा कुमार पौडेललाई इन्काउन्टर गरेर मार्यो एउटा व्यक्तिलाई सिङ्गो सङ्गठनले। त्यसको मुद्दा छ, त्यसको मुद्दा पनि छ। मैले किनभने प्रहरीको कुरा म तपाईँलाई भन्छु, प्रहरीको कुराहरू अब म धेरै कुराहरू छन्, जस्तै तपाईँलाई थाहा छ सुडान घोटाला काण्डमा को गयो? रमेश चन्द ठकुरीहरू गए होइन?
ठिक छ, अहिले खगेन्द्र सुनारले जुन प्रश्न उठाएको छ भनेपछि यो जायज हो?
म होइन, तपाईँ नेपाल प्रहरी यो भनिदिनुहोस् कि नेपाल प्रहरीलाई खगेन्द्र सुनारले भनेको पुगेन,
पुगेन किन?
पुगेन। खगेन्द्र सुनारले भन्दा पनि म त अझ बढी भन्छु, बुझ्नुभयो नि? किन नेपाल प्रहरी त्यस्तो चुतिया प्रहरी बनाए नेपाल प्रहरीलाई मालिक हो त्यसलाई भन्छन्। अपराधीलाई सलाम हानेर स्कटिङ गरेर लिएर गइरहेछ, यता फरार भनेर कागज बनाएर नेपाल प्रहरीले पेश गरिरहेछ। सिधै अपराधी हो भन्ने कुरा नेपाल प्रहरीले आफैले मुद्दामा मुचुल्का बनाएर अदालतले पनि भनिसक्यो, नेपाल प्रहरीले अपराधी नसमातेर फरार भनेर सलाम हानेर लिएर गएको छ। तपाईँलाई यो कुरा पुराना घटना त हामीलाई 22 वर्षदेखिको लामो अनुभव छ नि। एउटा अहिले नेपाल प्रहरीको एउटा जवानबाट जागिर खाएको नेपाल प्रहरीले अहिले रिटायर भइसक्यो, तर म 22 वर्षसम्म न्यायको लडाइँ लडिरहेको छु कि एउटा प्रहरी जागिर खाएर पेन्सन पाकेर निस्किसक्यो, तर मैले न्याय पाएको छैन।
होइन सर, त्यो तपाईँले जुन घटना तपाईँले उठाउनु भयो, तपाईँले जुन घटना भन्नुभयो यो द्वन्द्वकालमा घटेको हो भनेर यो सबै केसहरू चाहिँ ढाल्ने काम भइरहेको छ।
सुन्नुहोस् म होइन यो
यो द्वन्द्वमा चढेको जुन चर्का चर्की छ यसलाई फेरि तपाईँले बिउजाउन प्रयास गरिरहनु भएको छ भन्ने आरोप तपाईँलाई लागिरहेको छ सर।
होइन, यो द्वन्द्व भने पनि अस्ति पनि जेनजीको द्वन्द्व भयो, 7 सालमा पनि काङ्ग्रेसको द्वन्द्व भयो। यसरी नै हत्या हिंसाका घटनाहरूलाई छोप्ने र द्वन्द्वकाल भन्ने, अपराधीलाई नेता बनाउने, पीडितलाई मार्ने छ नि, यो कुन खेला हो? जुन यो द्वन्द्वकाल भनेर परिभाषित गर्नेहरू सबै अपराधी हुन्। जुन युरोपियन अमेरिकन कहाँ कहाँबाट परिचालित दलालहरू छन्, जसले द्वन्द्व पीडित भनेर लेख्छ नि त्यो अपराधी हो ठाडै। त्यो नेपालको राज्य अस्मिता मेट्ने, नेपाली जनता मार्ने अपराधीहरू। तपाईँलाई म सिधै भन्छु, जसले द्वन्द्व पीडित भन्छ, द्वन्द्वकाल भनेर परिभाषित गर्छ, ती युरोपियन अमेरिकन कता कताका दलाल हुन्। ती दलालहरूले नेपाली जनता मार्नको लागि, नेपाली जनताको अधिकार खोस्नको लागि, नेपाल राज्यको अस्मिता लुट्नको लागि र चाहिँ राष्ट्रियता कमजोर बनाउनको लागि गर्ने आपराधिक शक्तिहरूले हामीलाई त्यो भनेर आजसम्म दुःख दिइरहेछ। त्यसैले ती सबै अपराधी टोलीहरूको कारणले गर्दा आज हामीले न्याय पाइरहेका छैनौँ। त्यसैले हामीलाई भन्न देऊ न,
जो यता मलाई स्पष्ट पारिदिनुहोस्, जस्तो तपाईँले पेस्की भोलि तपाईँहरूको पेस्की छ, तपाईँले मुद्दा हाल्दै गर्दाखेरि अब यो माओवादीहरूको स्पष्टीकरण के छ जसका कारणले गर्दाखेरि चाहिँ के माखो मार्नै सक्नु भएको छैन हजुरहरूले?
होइन मैले माखो मार्ने होइन, म यसो छ नि,
के फरकै परेको छैन प्रचण्डलाई? प्रचण्ड खुलेआम हिँडिरहेको छ अहिले। तपाईँको चाहिँ यसपालि संसदमा उनी मात्र पुगे होइन, अब केपी ओली पनि पुगेनन्, सेरे पनि पुगेनन्, भर्खर सेरे फर्केर आयो होइन, प्रचण्डले नै उसलाई ल्याएको भन्ने कुरा छ। अब प्रचण्ड सेरे केपी ओली एक हुँदैछ। अब यो एक भएको जुन घटना घट्दैछ, अझै तपाईँले चाहिँ फुजेल काण्ड ल्याएर चाहिँ अब ढाल्न प्रयास गर्न सक्नुहुन्छ प्रचण्डलाई?
ढाल्ने होइन। अब राज्यमा एउटा कुरा छ, राज्यमा नीति नियम के छ, देशको संविधान के हो, भुइँ मान्छेलाई न्याय हुन्छ कि हुँदैन, ठुला अपराधीलाई दण्ड हुन्छ कि हुँदैन, यही कुराको प्रश्न अब नेपाल सुन्नु न, त्यही त सुन्नु न, अब होइन सुन्नु न, अब यो त्यही त
खै त दण्ड भएको सर, फर्केर आइसक्यो, फेरि म नेता बन्छु भनिरहेछन्, फेरि म प्राइम मिनिस्टर बन्छु भनेर चाहिँ राष्ट्रपति बन्छु भनेर चाहिँ उनीहरूले दाबी गरिरहेका छन्। अब हामी राजाले त केही गर्न सकेन भने अब यस्तो खालको अभिव्यक्तिहरू आइरहेको अवस्थामा तपाईँले फेरि चाहिँ प्रचण्ड ढाल्न सक्छु भन्ने आँट तपाईँमा कसरी आयो?
होइन, यही त मैले प्रचण्डलाई ढाल्छु। तपाईँ कस्तो कुरा, न्याय पाउने कि नपाउने? मैले तपाईँले मलाई अन्तर्वार्ता लिँदै गर्दा नुर प्रसाद अधिकारीले न्याय पाउनुपर्छ भन्ने कुरा तपाईँको आत्मामा छै छैन? हो, त्यो आत्मा न्यायालयमा हुनुपर्छ कि पर्दैन? कानुनमा छ कि छैन? नेपाल प्रहरीमा हुनुपर्छ कि पर्दैन? नेपाल आर्मीमा हुनुपर्छ कि पर्दैन? र नेपाली जनतामा हुनुपर्छ कि पर्दैन? अनि अन्तर्राष्ट्रिय निकायमा हुनुपर्छ कि पर्दैन? नुर प्रसाद अधिकारीले न्याय पाउनुपर्छ, गङ्गामाया अधिकारीले न्याय पाउनुपर्छ, नन्द प्रसाद अधिकारीको न्याय हुनुपर्छ, कृष्ण प्रसाद अधिकारीको न्याय हुनुपर्छ, फुजेल काण्डमा न्याय हुनुपर्छ भनेर कानुनले भन्छ कि भन्दैन?
भन्छ भन्छ।
संविधानले भन्छ कि भन्दैन? सबै। अनि सुन्नु सुन्नु सुन्नु, अब सुन्नु, पाउनु पाउनु पाउनु, अन्तर्राष्ट्रिय निकायले भन्छ कि भन्दैन?
एउटा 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 कुरा मैले एउटा कुरा नबुझेको जस्तो भन्छ।
अनि भन्छ भने अनि हुनु पर्दैन। त्यसैले म के भन्न चाहन्छु भने सुन्नुहोस्, अब मेरो कुरा एकदमै महत्त्वपूर्ण कुरा रह्यो। मेरो र यो न्यायको मुद्दामा तुरुन्त यो मुद्दालाई राष्ट्रिय स्तरमा अग्राधिकार दिएर तुरुन्त सुनवाई सकेर न्याय गरिदिनु।
यदि यो न्याय भएन भने अदालत पनि दोषी हुन्छ, किनभने न्याय गर्न नसक्ने नीति बनाउनेहरू।
अब अदालतले तपाईँको त किशोर श्रेष्ठलाई त रिहा गर भनेर आदेश दियो। अब तपाईँको अदालतले नै चाहिँ शेरबहादुरलाई चाहिँ आउनुहोस् भनेर चाहिँ उसलाई सफाइ दिएको भन्ने कुराहरू गरिरहेको छ।
त्यही त। अब यस्तो छ, होइन होइन यहाँ होइन, यहाँ यस्तो छ, सुन्नुहोस्, मैले यो होइन होइन सुन्नु न, अनि त्यसो भए अब
प्रचण्डको कुनै गल्ती देखाएको छैन, केपीको कुनै केपी पनि बाइज्जत रिजत रिहाई भइसक्यो। अब तपाईँले चाहिँ अझै पनि अदालत सरकार भनेर छ, सरकारले पनि के यो अर्को नयाँ सरकारबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
सुन्नुहोस्,
यो नयाँ सरकारले कसलाई चाहिँ न्याय दिएको छ र?
न्यायको न्याय होइन, न्यायको पाटो संविधानको नीति र अदालतले र न्यायाधीशको हातमा रह्यो।
तपाईँले न्याय खोज्ने चाहिँ नयाँ सरकारबाट?
त्यो ठेक्का सरकारले त न्याय गर्न खोजेको थियो, तर अपराधीलाई कसले छोड्यो? अदालतले छोड्यो। जान्नुहोस्, अदालतले छाड्यो। त्यसैले हाम्रा धेरै कुराहरू छन्। न्याय गर्ने नीति संविधानमा छ, दण्ड गर्ने कुरा पनि छ, तर नगर्नु भनेको कार्यपालिकाको कमजोरी हो, व्यवस्थापिका र न्यायपालिकाको कमजोरी हो नि। भनेपछि भोलि न्यायालयले पनि भोलि न्याय गर्न नसकेको र नगर्ने हो भने न्यायालय नेपाली जनतालाई के चाहियो त? भोलि प्रश्न त उठ्छ नि। जस्तै म कुरिराखेको छु, धैर्यताका साथ मौनताका साथ मैले आम देशवासीलाई बताएको छु नि, न्यायालयले नै न्याय गरेन भने अब न्यायालय के हो त? भोलि न्यायालयले आफ्नै स्पष्टीकरण दिनुपर्ने दिन आउँछ
ठिक छ, तपाईँ प्रचण्डको निवासमा कहिले जाने आँट गर्नुभएको छ?
नि।
तपाईँ आँट गर्नु भएको छ, त्यत्तिकै यहाँ बोलेर मात्र हुन्छ।
प्रचण्ड होइन, प्रचण्ड सुन्नुहोस् न,
तपाईँ भिड्न चाहनुहुन्छ नि प्रचण्डको निवासमा जानुहोस् न,
यो कुरा नगर्नु न, तपाईँले यही कुरा गल्ती गर्नुभयो मलाई। अपराधीलाई भेट्न म जान्छु त?
लिएर जानुहोस् न। प्रचण्डबाट धेरैजना व्यक्तिहरू पीडित छन्, तपाईँ एक्लै कराइरहनु भएको छ, एकचोटि जान सक्नुहुन्छ तपाईँ प्रचण्डको निवासमा?
होइन होइन न, होइन न, होइन, त्यो क्रिमिनल कहाँ किन जाने भने, क्रिमिनल कहाँ गयो होइन, सुन्नु, फेरि अर्को कुरा नि तपाईँले बुझ्नु भएन, तपाईँहरू जस्तो पत्रकारले मलाई बुझिदिनु पर्यो।
अनि फेस टु फेस त जान सक्नु पर्यो नि तपाईँले।
राज्यको बन्दुक बोकेर राखेको छ, राज्य कति पुलिस गेटमा प्रचण्ड कहाँ जाँदा पुलिस हुन्छ, प्रचण्डलाई लात्ताले हान्न कति भन्नुहोस्, अब प्रचण्ड जस्तो क्रिमिनललाई राज्यको आर्मी त्यहाँ कतिवटा सुरक्षा, पुलिस छ, आर्मी छ, सशस्त्र छ। आखिरमा अपराधीको भोटे कुकुर मैले किन भने त पुलिसलाई भन्नु न, अब पुलिस भनेको भोटे कुकुर पनि हो, रेबिज लागेको कुकुर पनि हो। कहिले पुलिसलाई रेबिज लाग्छ, कहिले भोटे कुकुर जस्तो भएर बसेको छ नेपालको अवस्था। प्रश्न सिधै, किनभने मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएको छु, पक्नुहोस्, किन बेसी भने, किन न्याय गर्नुपर्नेलाई थुन्छ, अपराधीलाई सलाम हान्छ।
रेबिज चाहिँ किन भन्नुभयो? रेबिज किन, भोटे किन त?
त्यो बौलालाई कुकुरले मात्रै गर्छ क्या, बौला कुकुरले के गर्छ, मालिकलाई टोक्छ, सबैलाई टोक्छ। भनेपछि पुलिसले पीडितलाई न्याय गर्नुपर्ने ठाउँमा अपराधीलाई सलाम हाने चाहिँ पुलिस बौलाएन, रेबिज लागेको जस्तो भएन। सुन्नुहोस् है मेरो कुरो, किनभने एउटा भोटे कुकुर पनि हो, रेबिज लागेको कुकुर पनि हो। पीडितलाई पुलिसले बुझाएको छ, जसले मान्छे मारेको छ त्यसलाई समातेर थुन्ने हो, कारवाही गर्ने हो, र पीडितलाई चाहिँ सम्मान र सुरक्षा गर्ने हो। कुकुरले पनि के गर्छ, आफ्नो बाटो हिँड्छ, मालिकको सुरक्षा गर्छ, चोरहरू आयो भने भुक्छ, चोरहरूलाई एट्याक गर्छ। तर के भयो, कुकुर बौलाएपछि के गर्छ, मालिकलाई पनि टोक्छ, सोझासीलाई पनि टोक्छ। भनेपछि पुलिसले के गर्यो, पुलिस बौलायो, राज्यको संविधानको निकायले बौलाएको छ, रेबिज लागेको छ यिनीहरूलाई, त्यसले गर्दा यिनीहरूले अपराधीलाई सलाम हान्ने, पीडितलाई थुन्ने र लाठी हान्ने काम गरेको छ। यो प्रश्न छ। मैले खगेन्द्र सुनारले कम भने, मैले किन भने, किनभने म जन्मिँदाखेरिमा के अरे मैले दुःख पाउँदा, मैले अन्याय अत्याचार पाउँदाखेरिमा भर्ती भएको पुलिसले अहिले जागिर पकाएर रिटायर भइसक्यो। त्यो सरकारी कर्मचारी पनि 20 वर्ष भनेपछि त्यो एउटा मैले मेरो आफ्नो कार्यकालमा मैले 20औं आइजिपीहरू फेरिसकेँ, बुझ्नुभयो नि, आइजिपी फेरेर चाहिँ अवकाश भएर गइसके, न्याय गरेन भनेपछि के पुलिसको के अर्थ रह्यो? कुरो बुझ्नु, मैले किन परिभाषित गरेँ थाहा पाउनु हो?
अब भोलि के छ त? भोलि हजुरको पेस्की सुनाइ भयो भने प्रचण्ड पक्राउ पर्छन्?
अब भोलि सिधै गयो त कसको संलग्नता छ? प्रचण्ड, जानुका पौडेल, रुद्र आचार्य
पहिला भएको थियो कि भएको छैन? यो पेस्की सुनाइ भएको थियो कि भएको छैन?
के होइन? पेशी अब तपाईँलाई थाहा छ, पेशी भएको थिएन। मलाई पनि चाहिँ अघि जानकारी आए अनुसार, राष्ट्रिय रूपबाट जानकारी आए अनुसार अब सर्वोच्च अदालतले अग्राधिकार दियो भने होइन, भइरहेको 50 पटक स्थगित भएको समाचार थाहा पाएँ मैले।
यो पहिलो पटक हो तपाईँको।
त्यही भएर त नेपालमा पीडितलाई जनतालाई अधिकार दिने संविधान भएन भनेर हामीले मृत्युदण्डवादी नागरिक अभियान 2082 को अवधारणा यसले पनि ल्याएको। यसले के
भनेपछि तपाईँले यो पेस्की सर्दा सर्दा 20 वर्ष भयो,
त्यही 20 वर्ष भएर 22 वर्ष भयो, 22 वर्ष न्याय होइन, यो 50 पटक 51 पटक हो, 51, यो 51 पटकको पेशी हो, 50औं
यो पहिलो पटक हो होइन नि? यो पेस्की जुन अब भोलि जुन सुनाइ हुन्छ भन्ने सुनाइ, यदि सुनाइ भयो भने चाहिँ पहिलो पटक हो यो सुनाइ हुने चाहिँ। सुनाइ भएको छ कि छैन अझ भनेपछि भोलि सुनायो भने पहिलो पटक हुन्छ र त्यसपछि त्यो मुद्दाको मामिला कुरा अगाडि बढ्छ।
अहिलेसम्म छैन। होइन होइन मुद्दा होइन, त्यो के हुन्छ भने सर्वोच्चमा हुने मुद्दाको बहस सुरु हुन्छ, बहस सुरु भएपछि अरू केही पनि गर्नुपर्ने छैन, रिहेरिङ हुन्छ। अनि त्यसपछि लन्डनमा रहेको रुद्र आचार्य पक्रिने लिएर आउने कुरा हुन्छ। रेड कर्नर नोटिसका अब यहाँ त धेरै काङ्ग्रेस एमाले माओवादीको मिलोमतोले त के के गर्यो गरे नि। गोली हान्न प्रयोग गरेको रुद्र आचार्य लन्डन भगाइयो, रेड कर्नर नोटिस जारी हुँदा पनि ल्याइएन। सरकारको कमजोरी हेर्नुहोस्, बरु बुवालाई पीडितलाई मारियो तर अपराधीलाई लन्डन भगाइयो।
ठिक छ, अब अहिले माओवादीबाट पीडित, काङ्ग्रेसबाट पीडित,
होइन, माओवादीबाट पीडित माओवादीबाट पीडित भने नि, काङ्ग्रेसबाट पीडित भने पनि, राजाबाट पीडित भने पनि यहाँ देख्नु भएको छैन हाम्रो अफिसमा तपाईँ।
एमालेबाट पीडित होइन, ठिक छ। मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि चाहिँ
हजुर
तपाईँ एक्लै हुनुभयो पेस्की सार्नमा प्रचण्डको अगेन्स्टमा, बाबु यो पेस्कीको अगेन्स्ट कसको अगेन्स्टमा छ
होइन, यसो होइन, यसो भयो। यो पेशी सार्ने भनेको प्रचण्ड वकिल, प्रचण्डका वकिल होइन।
अनि कसको अगेन्स्टमा गर्नु भएको छ तपाईँले मुद्दा चाहिँ?
मैले त यो यसो हुन्छ, तपाईँलाई यसको बारेमा अलिकति जानकारी छैन। यो सरकारमा मान्छे मारेको सवालमा मुद्दा जहिले पनि सरकारवादी मुद्दा हुन्छ। सरकारी वकिल चाहिँ पीडित पक्षमा वकालत गर्ने एउटा परिपाटी छ पहिलादेखि नै। सरकारवादी मुद्दा हुन्छ कि यसमा चाहिँ सरकारको वकिलले चाहिँ पीडितको पक्षबाट वकालत गर्छ भने यो दलाल वकिलहरू, सुँगुरे वकिलहरू, यो प्राइभेट वकिलहरू पैसा खाएर पार्टीको ठेक्का र टेन्डरबाट आउने सुँगुरे वकिलहरूको चाहिँ एउटा पार्टी हुन्छ। जस्तै मैले रमन श्रेष्ठ, मुक्ति प्रधान, चण्डेश्वर श्रेष्ठ होइन, अनि यो लगायतका चाहिँ झोले दले सुँगुरे वकिलहरू हुन्छन् एउटा टोली। त्यो टोलीहरूले चाहिँ अनि पार्टीको झोला बोकेका हुन्छन्, मोटो रकम खाएका हुन्छन् र ती आफ्नो पार्टीका अपराधीहरूलाई उम्काउनको लागि झुट फटाई बदमासी हरेक प्रकारको दाहिने बाहिने गर्छन्। जस्तै ती वकिलहरूको नाम मैले लिइसकेँ है। अनि हाम्रो एउटातिर सरकारी वकिल हुन्छ, हामीलाई चित्त बुझ्या हुँदैन, किनभने त्यो सरकारी वकिलले पनि पेशी हटाउने मन परी गरे हुन्छ, सर्वोच्च अदालतले पनि मन परी गरे हुन्छ, किनभने मान्छे मरिसक्यो, तारिक पर्चा छ, मान्छे छ तर मुद्दा सकिया हुँदैन। नेपालको न्यायिक संविधान बमोजिम यो त्यही भएर त नेपालको संविधान ठिक छैन, न्यायपालिका ठिक छैन, कार्यपालिका ठिक छैन भनेर हामीले व्यापक भनिरहेका छौँ नि त। त्यसैले त्यो भएन भनेर हामीले चाहिँ अहिले के भन्यौँ, कोर्रासहित मृत्युदण्डसम्मको नीति हुनुपर्छ भनेर हामी यहाँ आउँदैछौँ नि त, सङ्गठित हुँदैछौँ नि। त्यसैले म एक्लै हो, न्याय पाउने मान्छे म मात्रै हो नि त, तपाईँ त होइन रहेछ नि त भोटेजी। जस्तै यो घटनामा तपाईँले भन्नुभयो पीडित म हो नि त, तपाईँ त एउटा पत्रकार हुनुभयो, यहाँ धेरै साथीहरू हुनुहुन्छ
होइन, हामी पनि पीडित छौँ, सरकारबाट पीडित छौँ, तपाईँको चाहिँ
होइन नि। यो घटना जुन जस्तै मैले भने जस्तै इनिसा बिका बलात्कार भएर माऱ्यो भने पीडित को हुन्छ? परिवार हुन्छ नि त।
परिवार हुन्छ। हजुर,
बाउ माऱ्यो भाइ माऱ्यो भन्दा पीडित को हुन्छ? दाजुहरू परिवार हुन्छ नि त। जस्तै अरू मान्छे त जस्तै यही कुरा चाहिँ हजुरलाई मैले देशैभरि मैले भन्दाखेरिमा मैले प्रचण्डलाई अपराधी भनिरहेको छु, कसैले पत्याएनन्, बाबुराम भट्टराई अपराधी भनेको छु, पत्याइरहेछन्। प्रमाणले त सबै कुरा बदलिसकेको छ नि त। तर प्रमाणले पनि के गर्यो, न्यायालयले काम गरेन। अब भोलि न्यायालयले त हेर्नुहोस्, मैले भन्ने आशा राख्नु पऱ्यो नि त, वर्तमान संविधान अनुसार पनि जेल हाल्ने कुरो हुन्छ, किन आजीवन कारावासको सजाय गर्नुपर्ने हुन्छ। क्रूर र जघन्य त देखिहाल्नु भएको छ, फाइलमा लास छ, लास भएको फाइलमा फैसला गर्न सकेका छैन भनेपछि न्यायालयको कति बिजोग छ, हरिबिजोग छ नि त। न्यायालय न्यायालय छ जस्तो छैन। मेरो मात्र हजारौँ केसमा यस्तो अवस्था छ। त्यसैले मैले चाहिँ भोलि आज थाहा पाएँ नि त, मैले थाहा पाएको भएर भोलि मिति 2083 भाद्रको 3 गते बुधबार अब 11 बजेपछि सबै कुरा थाहा हुन्छ पेशीहरू।
कति बजे थाहा पाउनु भयो? कति बजे थाहा पाउनु भयो? होइन, आज तपाईँले कति बजे थाहा पाउनु
मैले आज चाहिँ त्यही 11 बजेतिर थाहा पाएँ आज।
भनेपछि भोलि कति बजे थाहा हुन्छ फेरि तपाईँको यो पेस्की हुन्छ कि हुँदैन भनेर कति बजे थाहा हुन्छ?
भोलि मलाई अब भोलि चाहिँ अब त्यो कुरा चाहिँ भोलि 11-12 बजे थाहा हुन्छ, 3-4 बजीसम्म गराउँछ नि त उनीहरूले, चाह्यो भने उनीहरूले। सुन्नु, मैले त राष्ट्रिय रूपबाट आज एउटा गम्भीरका साथ, एउटा बडो चिन्तित भएर शालीनताका साथ, धैर्यताका साथ नेपालको अदालतलाई मुद्दाको अग्राधिकार दिएर न्याय गरिदिनुहोस्। सास हुँदैमा, आमा गङ्गामाया अधिकारीको सास हुँदैमा न्याय गरिदिनुहोस्। भोलि बुवा त मारिसक्नु भएको छ सबै मिलेर, अदालतको पनि यसमा दोष छ, त्यसैले सास हुँदैमा न्याय गरिदिनुहोस्। भोलि सास हुँदैमा न्याय गर्नु भएन भने सर्वोच्च अदालतका न्यायाधीशहरू जुन इजलासमा रहेको, जुन इजलासमा फाइल रहेको छ ती पदाधिकारीहरू, त्यहाँको कर्मचारीदेखि लिएर गएर अदालत पनि दोषी हुन्छ। त्यसैले त्यो अदालत प्रोसेसलाई पनि हामीले न्यायिक गर्नको लागि मृत्युदण्ड अदालतको अवधारणा ल्याउनु पर्ने हुन्छ। किन अब यो अदालत सकिसकेको अवस्था हुन्छ, अदालतको अवधारणा मरिसकेको हुन्छ नि त। एउटा पीडितले अदालतबाट न्याय पाएन भने त्यो अदालत छैन र अदालत मरेको र अदालत होइन भनेर अदालतलाई अन्यायालयको रूपबाट विकास हुँदै गएको छ नि त। अहिले नेपालमा अदालतलाई मैले भन्नुपर्दा एउटा अन्यायालयको रूपबाट विकास हुँदै गएको न्यायालय के अरे अदालतको रूपबाट देखिसकेका छ। हेर्नुहोस् वकिलहरू कति झुट बोल्छन्, हेर्नुहोस् साँच्चै सर्वोच्च अदालतमा हजुरलाई भन्छु नि, हिजो उच्च अदालत पाटनमा वकिलहरू लहरामाथि गर्दै, थाहा छ तपाईँलाई कुरा? अस्ति चाहिँ सर्वोच्च वकिलहरूलाई नि बेला बेला रेबिज लाग्छ, हजुरहरू पत्याउनुहुन्न।
बेला बेलामा पुलिस आर्मीहरूलाई पनि रेबिज लाग्छ, कुत्ता हुँदा पनि कहिलेकाहीँ बौलाउँछन्। हिजो अस्ति सर्वोच्च अदालत के अरे सर्वोच्च अदालतमा र उच्च अदालतमा पनि वकिलहरूलाई रेबिज लागेछ, लरालर गरे, त्यहाँ टोकाटोक गरेछन्।
के भएछ?
हेर्नु, पार्टी पार्टीका भनेर म फलानु पार्टीको भन्छन्, अर्को फलानु पार्टीको भनेर टोकाटोक गरेछ। अनि त्यो रेबिज लागेको होइन, त्यत्रो त्यत्रो चाहिँ जनतालाई अधिकार दिने भनेर कानुन पढेर कानुनको वकालत गर्नेहरू आफै कोर्ट च्याताच्यात गरेका छन्, टोकाटोक गरेका छन्। हेर्नुहोस्, त्यस्ता सुँगुर हिलोमा खेलेका छन्, टोकाटोक, बौला कुकुरको भन्दा पनि टोकाटोक छ। हेर्नुहोस्, देख्दै घिन लाग्यो। अनि त्यस्ता वकिलहरूलाई हामीले चाहिँ वकिल भनेर, बौद्धिक मान्छे भनेर हिँड्नु हाम्रो मूर्खता हो।
ठिक छ, एउटा मलाई चित्त नबुझ्या तपाईँसँग यो फ्रेङ्कली, जस्तो प्रचण्डलाई आरोप लागेको छ 5000को त्यस्तै त्यस्तै आरोप लागेको छ, प्रचण्डले म त्यसको जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि त्यो 5000को परिवार अथवा जो व्यक्तिहरूको बाँकी भएका मानिसहरू छन् कोही पनि एक भएर चाहिँ एक ढिका भएर अगाडि सरेर चाहिँ देखिएन।
भन्नुहोस् सर, यसो हो, यसमा हेर्नुहोस्, होइन एक ढिक्का हुन जरुरी होइन, होइन पर्खनुहोस् न, एक ढिक्का हुन जरुरी छैन क्या।
तपाईँ पनि एक्लो हुनुहुन्छ, हेर्नुहोस् तपाईँ पनि एक्लो हुनुभयो, खोइ त एक ढिका भएको हो, तपाईँ एक्लै लड्न सक्नुहुन्छ त?
होइन, तपाईँले कुरै बुझ्नु भएन, एक ढिक्का हुन जरुरी छैन क्या। राज्य जिम्मेवार हुन्थ्यो भने, अदालत जिम्मेवार हुन्थ्यो भने, पुलिस जिम्मेवार हुन्थ्यो भने र देशमा जनतालाई हक अधिकार सम्पन्न बनाउनको लागि राज्य व्यवस्था जिम्मेवार हुन्थ्यो भने मिनेटभित्रमा अपराधीहरू सत्यानाश हुनुपर्छ, समातेर थुन्नुपर्छ। यहाँ एक्लै दुक्लेको कुरा छैन क्या, बुझ्नु भएन? सङ्गठित हुनुपर्छ भन्ने छैन। न्याय गर्ने मलाई, जस्तै मलाई न्याय गर्ने भनेको तपाईँलाई न्याय गर्ने होइन नि त, न्याय त त्यो केसमा, पर्टिकुलर केसमा न्याय गर्ने हो नि त, इन्डिभिजुअल केस त।
होइन, 5000 परिवारको सबैजना परिवारहरू उत्रियो भने सरकार पनि तर्सेला नि त, पुलिस प्रशासन रेबिज लागेका पनि निको होला नि त भन्न खोज्या तपाईँलाई।
अब यो चाहिँ मैले भन्नुभन्दा पनि
अब यसरी एक एक्लै चाहिँ रेबिज लागेका कुकुरहरू, पुलिसहरू, आर्मीहरू अनि वकिलहरू निको हुन्छन् त?
अब यसो छ
यसरी एक एक्लै हिँड्न थाल्नुभयो भने भन्न खोज्या तपाईँलाई।
बोगटीजी, अत्यन्तै महत्त्वपूर्ण कुरा गरियो, रेबिजको शब्द निकालेर व्याख्या नै गरिसक्यो। म फेरि पनि रेबिजको बारेमा त प्रश्न पार्छु है, कहिलेकाहीँ पुलिस बोलाउँछ, हिजो त्यो भकुण्डे बेसीमा पुलिसलाई रेबिज लगाएको होइन त, त्यो के भन्नुहुन्छ तपाईँ? रेबिज लगाएर भोटे कुकुर बनाएर राखिरहेको थियो, काम गर्नुपर्ने, ड्युटी गर्नुपर्ने पुलिस अर्काको छोरी बुहारी श्रीमती लिएर होटलमा भनेपछि बौला होइन, रेबिज लाग्यो होइन? अन्य ठाउँमा पनि घुस खान्छन्, रेबिज लागेको होइन, बौलाएको होइन? कर्मचारीहरूलाई रेबिज लाग्छ बेला बेला, वकिललाई रेबिज लाग्छ भनिसकेँ। अब रेबिज लागेका अपराधीहरू त अपराधी भइहाल्यो, प्रचण्डहरू त अब अपराधीहरू नै भइहाल्यो। त्यसैले अब तपाईँले एउटा सङ्गठनिक कुरा गर्नुभयो। अब मैले चाहिँ के भन्छु भने अब 5000 मारे प्रचण्डले मारेको सवालमा अब कारवाही गर्नु राज्य जिम्मेवार भएको भए अदालतले सुनिसक्यो त त्यो शब्द, यहाँका नागरिक समाज र मानवाधिकार कर्मी भनेर सुनिसकेन, त्यही वकिलहरूले सुनिसकेन, पुलिसले सुनिसकेन, अनि समातेर हाल्नु पर्दैन। त्यसैले यो देश अहिले अपराधीहरूको राज्य भएको छ। पुराना अपराधीहरू, बुढा अपराधीहरू छन्, अब हामीले बुझेका छैनौँ। अब जनतालाई म बुझाउन चाहन्छु, भन्नुहोस्।
ठिक छ, अब अन्तिममा तपाईँको पेस्की सुनाइ भयो भने भोलिका दिन तपाईँको पेस्की सुनाइ भयो, त्यसको अगाडि बढ्यो भने चाहिँ अब प्रचण्ड, बाबुराम, हिसिला यामी लगायतका जो जो व्यक्तिका नाम तपाईँले लिनुभयो, कसरी अगाडि बढ्छ यो केसहरू?
अब यसो हुन्छ, सिधै एरेस्ट गर्ने कुरै हुन्छ नि।
अरेस्ट गर्ने सिधै?
सिधै अब म आफै पीडित छु जुन, त्यसमा आमा आफै स्वयं हुनुहुन्छ, उनीहरूले मारे देखिसकेका छ, फाइलमा लासको फाइल छ, यो फाइल कसको? नन्दप्रसादको लास बोक्ने फाइल, त्यही फाइल हो। कसले मारेको? प्रचण्डहरू, बाबुरामहरू, हिसिलाहरू। सकिएन। के भयो? वकिलले त, सरकारी वकिलले के हो भने ठ्याक्कै हजुर यो के हो भन्दा प्रचण्ड, हजुर हजुर, यो अपराधको नायकी भनेको प्रचण्ड, बाबुराम भट्टराई, हिसिला यामी, जानुका पौडेल, यी मान्छेहरू हुन्।
हजुर, अब यो ठिक छ, ठिक छ।
सिद्धेन। अनि भनेपछि अनि कसरी मारे सुन्नु न, अनि कसरी मारे?
तपाईँको अन्तिम गोल, यो केसको अन्तिम गोल के हो तपाईँको?
होइन, अन्तिम गोल भनेको नेपालमा मलाई अधिकार दिने हो भने मेरो हातले चाहिँ मैले चाहेको संविधान अपराधीलाई के दण्ड गर्ने भन्दा तेरो भाइ बुवा र यो तल यातना दिनलाई के गर्ने भन्दा मैले हस्ताक्षर गरेर फाँसी मृत्युदण्डसम्म पुग्ने अपराधीहरूलाई, जसरी मेरो बुवाको लास छ त्योभन्दा पहिला प्रचण्ड, बाबुराम भट्टराईलाई, हिसिला यामीलाई पहिला अपराधीलाई मृत्युदण्ड दिएर जलाएर अनि चाहिँ बुवाको लास उठाउन पाऊँ भन्ने मेरो चाहिँ न्यायिक सन्देश हो राष्ट्रव्यापी रूपबाट। म त्यो भन्न चाहन्छु। मैले चाहिँ पहिला प्रचण्ड, बाबुराम भट्टराई, हिसिला यामी यी अपराधीहरूलाई मृत्युदण्ड हानेर अपराधीलाई नष्ट बनाएर अनि बुवाको लास उठाएर न्यायिक एउटा इतिहास देशवासीलाई दिन पाऊँ, देशवासीले यसका लागि साथ दिउन्, अदालतले त्यसरी नै साथ दियोस्, न्यायिक निकायहरूले र न्याय गर्ने र सत्य र न्यायको पक्षमा रहेका मान्छेहरूले मलाई यसरी नै साथ दिउन् भन्ने मेरो लक्ष्य, मेरो उद्देश्य, मेरो चाहना, मेरो भावना हो। र यो देशवासीले पनि बुझ्नुहोस्, किनभने म अन्य विभिन्न चिजहरूमा हजुरलाई विभिन्न ठाउँमा म हिँडिरहेको हुन्छु। न्यायको लागि 22 वर्ष बिताएँ भने नि थुप्रै आइजिपीहरू रिटायर भएर पेन्सन पकाएर गए, सचिवहरू, मुख्य सचिवहरू रिटायर भएर गए, तर पनि म त्यो कार्यकालभन्दा 4 वर्ष, 18 वर्ष 16 वर्ष कार्यकालबाट अझ 4 वर्ष जेठो छु, मतलब पीडा जेठो छ क्या, बुझ्नुभयो नि। त्यसैले मलाई एउटा पुलिसले, रिटायर भएको पुलिसले भन्दा पनि मभन्दा कान्छो छ क्या पुलिस पेन्सन कार्यकालमा, बुझ्नुभयो नि, त्यति पीडा भोगेको छु। त्यसैले मैले आम देशवासीलाई अब भोलि त सर्वोच्च अदालतले मुद्दालाई अग्राधिकार दिएर न्याय गरिदियो भने त संविधान बमोजिम त प्रचण्ड बाबुराम हिसिलाहरू त जेल गए। र अन्तिम गोल भनेको चाहिँ अब देशमा मृत्युदण्डको सजाय नीति लेखेर अपराधीलाई मृत्युदण्ड हानेर पीडितले पूर्ण सन्तुष्टिको न्याय लिने र आफ्नै हातले हस्ताक्षर गर्न पाउने वातावरणको निर्माण गर्न आम देशवासी, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूलाई र राष्ट्रिय एकताको सन्देश दिँदै राष्ट्रिय आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।